सामान्यतया तपाईले सुन्नुभएको होला, ग्यास खरिद गर्न लाइन, बाल्टिनमा पानी भर्न लाइन, अस्पतालमा बिरामी जचाउन लाइन। तर के तपाईले मृत्यु भएका मानिसको सर्टिफिकेट लिन पनि लाइन लागेको देख्नुभएको छ? हो, भारतको डायमन्ड नगरी मानिने गुजरातको सुरतमा कोरोनाबाट मरेका मानिसको डेथ सर्टिफिकेट लिने लाइन लाग्ने गरेको छ। सरकारी तथ्याङ्क अनुसार यहाँ दैनिक 25 देखि 28 जनाको निधन भइरहेको छ। सुरत भारतमा कोरोनाको आठौँ सबैभन्दा बढी प्रभावित डेन्जर जोनमा समेत पर्छ। यहाँ बिहान 9:30 बजेबाट डेथ सर्टिफिकेट लिनेको लाइन लाग्ने गरेको छ। डेथ सर्टिफिकेट उपलब्ध गराउने तुलसी भाइका अनुसार मङ्गलबार मात्र 300 देखि 400 सम्म फर्म उपलब्ध गराइएको छ। केही दिन यता यहाँको अवस्था भयावह बन्दै गएको छ। जन्म र मृत्यु दर्ता 21 दिनभित्र गरिसक्दा निशुल्क हुने कारण लाइन देखिएको हो। 21 देखि 30 दिनभित्र दर्ता शुल्क 2 रुपैयाँ लाग्ने र एक वर्षमा गर्दा शुल्क 5 रुपैयाँ लाग्ने कारण पनि यस्तो अवस्था आएको अनुमान गर्न सकिन्छ। सुरत जिल्लामा मङ्गलबार कोरोना सङ्क्रमित 2269 पुगेको थियो। यसमा सहरी क्षेत्रमा बसोबास गर्नेको सङ्ख्या 1858 र ग्रामीण क्षेत्रमा 411 सङ्क्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा 27 सङ्क्रमितको निधन भएको छ। हालसम्म जिल्लामा कुल सङ्क्रमितको सङ्ख्या 1,08,774 पुगिसकेको छ, जसमा सहरी क्षेत्रमा 85,108 र ग्रामीण क्षेत्रमा 23,666 सङ्क्रमित रहेका छन्। हालसम्म यहाँ 16 देखि 98 जनताको निधन भइसकेको छ।